हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई सेवा हो स्यामुना सेवा रो जोजोलो पाला सो फ्याफुल्ला टासी डेले हजुरहरू सम्पूर्णलाई साइन अनुसारको नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझ एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला र के कस्तो लाग्छ भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर कमेन्ट पनि गरिदिनु होला। र हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। र आज चाहिँ म छुट्टीको दिन पार्कतिर घुम्नु निस्किएको छु। अनि पार्कतिरको भिडियोहरू चाहिँ के कस्तो हुन्छ म हजुरहरूलाई सबै देखाउने नै छु। अनि अहिले चाहिँ म अब यहाँनिर तपाईँहरूलाई म पार्कमा पुगेपछि नै भेट्ने छु है त। फाइनली म चाहिँ पार्कतिर आइपुगिसकेको छु। आज चाहिँ पार्कतिर अति नै चहलपहल देख्न सक्नुहुन्छ। यतातिर सबैजना कोही फोटो सेसन गर्दै हुनुहुन्छ सबैजना, अनि सबैजना देख्न सक्नुहुन्छ। र आज चाहिँ यतातिरको माहौलहरू अति नै बवाल देख्न सक्नुहुन्छ। सबैजना मान्छेहरूको भिडहरू चाहिँ अति नै धेरै छ आज चाहिँ। अनि यता साइडतिर चाहिँ अब सबै अब यो रेस्टुरेन्टहरू देख्न सक्नुहुन्छ। अनि रेस्टुरेन्टमा अब त अब भइहाल्छ, रेस्टुरेन्टमा तै पनि मान्छेहरू, तै पनि बाहिरतिरको माहौलहरू पनि अति नै बढी छ क्या, देख्न सक्नुहुन्छ। म पनि आज चाहिँ यही पार्कतिर घुम्नुकै लागि आएको हो। अनि यहाँनिर भित्रपट्टि जाने भनेर सोचेको थियो मैले चाहिँ, तर भित्रपट्टि चाहिँ बन्द रहेछ। तैपनि म चाहिँ यही पार्कबाट हिँड्दैछु, यही टक्क साइडबाट हिँड्दैछु। आज अहिले पार्क चाहिँ नाइटमा मात्रै खुल्छ होला। अनि म चाहिँ बिचबाट हिँड्दैछु। अनि मान्छेहरू चाहिँ अति नै बिजी छ है आज चाहिँ, भिड छ है, भिडमा भिड छ है मान्छेको चाहिँ, देख्न सक्नुहुन्छ। मान्छेको माहौलहरू चाहिँ अति नै बाक्लो देख्न सक्नुहुन्छ है साथीहरू। आज चाहिँ म यतातिरकै माहौलहरू के कस्तो हुन्छ भनेर त्यही घुम्नुकै लागि आएको हो खास चाहिँ, त्यही भएर म पनि घुम्दै नै छु। गर्मी भएर सबैजना पुरै सबैजना आफ्नो आफ्नो सुरमा हिँडिरहेछ है, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अगाडि गर्मी चाहिँ अति नै भइरहेछ, गर्मी पनि भइरहेछ। अनि म चाहिँ यतातिर पुरै हिँड्दैछु। अनि यतातिरको माहौलहरू चाहिँ जस्तोको तस्तो तपाईँहरूलाई पनि म देखाइदिँदैछु है। अनि यतातिर चाहिँ अगाडि चाहिँ लाइभ सो चलेर चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। ल,
Setiap pagi aku sembunyikan diri, takut-takut kau ternampak mukaku yang macam kata sakitnya, ada sakit kepala. Malamku reda, siangku alam, imajinasi meracau, konon tak nak diriku dikacau, sakitnya ada sakit kepala. Ku cari beribu alasan supaya tak berjumpa aku, tetapi semua terjadi.
माहौल चाहिँ एकदमै जमिरहेछ है। यतातिर चाहिँ मान्छे पुरै प्याक भइसकेको छ, यतातिर देख्न सक्नुहुन्छ। यतातिर मान्छे चाहिँ टन्नै छ है, टन्नै। यहाँनिर लाइभ म्युजिक चलिरहेछ, सबैजना यता भिडियो खिच्दै हुनुहुन्छ। अझै नाइटमा भए चाहिँ अति नै बवाल देखिन्थ्यो। अहिले चाहिँ ट्याक्क दिन दिउँसो भएकोले गर्दा पनि मान्छे चाहिँ अति नै छ। अझै नाइटमा भए चाहिँ बब्बाल हुन्थ्यो है यो चाहिँ।
ट्याक्क यो अहिले लाइभ हुँदै गरेको ठाउँ चाहिँ ठ्याक्कै देख्न सक्नुहुन्छ है, ट्याक्कै यही ठाउँमा हो है।
Ku cari beribu alasan supaya tak berjumpa.
यतातिर चाहिँ
Ku tetapi semua terjadi.
Sound system अति बवाल लाग्यो मलाई।
Sana ada sini. Kau akan tolong aku. Aku nyaris jadi gila dan tak tahu macam mana sakitku. Aduh sakit kepala, engkau cantik dan lawa. Aduh sakit kepala.
दामी दामी दामी।
Ya, terima kasih si kata.
अनि यता साइडमा चाहिँ फुड पसल देख्नुहुन्छ। अनि यतातिर चाहिँ खाजा पसलहरू, एकदम मान्छेहरू प्याकम प्याक छ, एकदम बिजी छ बनाउनुलाई। अब म चाहिँ यहाँबाट पनि निस्किँदैछु, फेरि भरे आउँछु होला म यो कन्सर्टमा चाहिँ। अहिले चाहिँ म यहाँबाट निस्किँदैछु। यतातिर सबैतिर भएको माहौलहरू सबै देखाउँछु तपाईँहरूलाई म। एकदम मान्छेको भिडभाड चाहिँ अति नै देख्न सक्नुहुन्छ है। मान्छेहरू चाहिँ आज चाहिँ अति नै भिड बाक्लो छ, खास चाहिँ के भएर। अनि यतातिर चाहिँ फेरि के हुँदैछ, यतातिर पनि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ गेम, यताभित्र चाहिँ गेम चलिरहेको छ, देख्न सक्नुहुन्छ। रेफ्रीले त्यही टक्क त्यो देख्नुहुन्छ, अगाडि देख्दै हुनुहुन्छ। त्यो बललाई चाहिँ यो डोरीले हान्नुपर्ने रहेछ के, तर मान्छेलाई लाग्यो भने त त्यसले मर्छ होला त। यसरी मान्छे चाहिँ है गेम हेर्नुलाई पनि एकदमै भिड छ है। यो यस्तो गेम चलिरहेको छ, गेम हेर्नुको लागि अति नै भिड छ मान्छेहरू। म चाहिँ फेरि अब यहाँबाट पनि निस्किँदैछु। अनि आज चाहिँ एकदमै चहल पहल चाहिँ अति नै बढी छ। अनि म चाहिँ अहिले फेरि यहाँबाट निस्किएर माथिल्लोपट्टि ग्राउन्ड छ, ग्राउन्डभित्र पनि जानेछु र ग्राउन्डको माहौलहरू के कस्तो छ सबै देखाउनेछु तपाईँहरूलाई। अनि यस्तो भिडभाडमा हिँड्दाखेरि चाहिँ अनि साथीहरू एकदमै केयर गरेर हिँड्नुपर्ने हुन्छ है, किनभने यहाँ मान्छेहरू सबैजना होइन, मान्छेको अब बढी हुन्छ नि त, मान्छेहरू अब बढी हिँडिरहेको छ सबैजना, अब बाक्लो छ, अनि बाक्लोमा त अब जोगिनु पर्ने हुन्छ नि त। अब यहाँनिर केही भइहाल्यो भने सबै कुरा भने आफै जिम्मेवारी हुनुपर्ने हुन्छ, त्यही भएर एकदमै केयरफुल आफै हुनुपर्ने हुन्छ यहाँभित्र चाहिँ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यतातिरको माहौलहरू है, मान्छेको भिडहरू अति नै धेरै छ। के अब सबै यहाँनिरभित्र चाहिँ अब मेला चलिरहेछ भनौँ न। अब यहाँनिर चाहिँ स्टलहरू राखिरहेछ, अनि सबै राख्ने, अनि अब स्टल राख्ने, अब यहाँनिर सबै बेच्ने ओर्ने होइन सबै छ। अनि अब मेला भर्न आउने, अब ठाउँ ठाउँ गेम भइरहेछ, ठाउँ ठाउँमा अब कन्सर्ट पनि भइरहेछ, देख्न सक्नुहुन्छ। अनि अब चाहिँ म चाहिँ यतातिर जाँदैछु। यतातिर चाहिँ माहौल अलिक खाली छ। अनि यहाँभित्र चाहिँ ग्राउन्ड छ है, देख्न सक्नुहुन्छ। यहाँभित्र चाहिँ टक्क ग्राउन्ड छ। अब यहाँभित्र चाहिँ गएर बस्नु पनि मिल्यो, तर यहाँनिर भित्र चाहिँ पानी पऱ्यो भने चाहिँ एकदम जाम हुने रहेछ। यहाँनिर बिचमा त पानी कटाएको रहेछ, कटाउनुको लागि यहाँनिर ढल्दा बनाएको रहेछ। तैपनि मलेसियामा पानी बढी पर्छ नि त, पानी बढी पर्ने भएकोले गर्दाखेरि पानी जमिहाल्ने रहेछ भित्र ग्राउन्डमै। ल यतातिरको साथीहरू माहौलहरू चाहिँ यस्तै छ, देख्नुभयो। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कृपया हेरेर कमेन्ट गरिदिनु होला। र यदि नयाँ कोही हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई लाइक सेयर अनि एक सब्सक्राइब गरिदिएर बेल आइकन पनि दबाइदिनु होला। किनभने यदि तपाईँहरूले बेल आइकन दबाउनु हो भने चाहिँ हजुरहरूले यस्तै भिडियो चाहिँ देख्न सक्नुहुनेछ। र यति भन्दै हजुरहरूको माझबाट अब चाहिँ म बिदा हुन चाहन्छु। हजुरहरूको दिन समय चाहिँ शुभ बितोस्, हजुरहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै अब चाहिँ म हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।